तिजको दर खान मन थियो, माइती घर जान मन थियो, ए मेरी आमै। तिजको दर खान मन थियो, माइती घर जान मन थियो। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। मै छोरी रुँदा रुँदै बेसी बेलैमा, हो मै छोरी रुँदै रुँदै बेसी बेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा, हो मै छोरी रुँदा रुँदै बेसी बेलैमा। हो, त्यो गयो। अब त्यसलाई फेरि ननिकालोस् के, बरु मेरो काम कस्तो भइरहेछ होइन, मैले के गरिरहेको छु त्यो सोध्नुहोस् बुझ्नुहोस् होइन। त्यो अब त्यो कुरालाई ल्याएर फेरि बिचमा अब बोल्ने केही जरुरी नै छैन, म त्यो मान्दै मान्दिनँ। अब त मैले अब कुनै ब्याक पनि छैन अहिले चाहिँ, किनभने लाइभ दोहोरीदेखि लिएर अफिसियल गीतहरूसम्म होइन, तिजको गीत, दसैँको गीत, मेरो सबै काम भइरहेछ अहिले। अब पछि भन्यो भने म्युजिक क्लास जोइन भइरहेछ अहिले होइन, सबै राम्रो नै भइरहेछ क्या अहिले, त्यस्तो नराम्रो केही पनि भएको छैन। तिजको दर खान मन थियो, माइती घर जान मन थियो, ए मेरी आमै। तिजको दर खान मन थियो, माइती घर जान मन थियो। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। मै छोरी रुँदा रुँदै बेसी बेलैमा, हो मै छोरी रुँदै रुँदै बेसी बेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा, हो मै छोरी रुँदा रुँदै बेसी बेलैमा।
नमस्ते दर्शकवृन्द, यति बेला हामी वेब स्टुडियोमा आएका छौँ। वेब स्टुडियोका सञ्चालक रामकृष्ण थापाले भर्खरै मात्र म्युजिक क्लास सञ्चालनमा ल्याएका छन्।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ मेनुका साई, अहिले हाल बसाइ काठमाडौँ र मेरो घर चाहिँ दैलेख हो।
यहाँ थुप्रै कलाकारहरू म्युजिक सिक्न आएका छन्।
अहिले चाहिँ यहाँ अनमनगर।
अन्जुलाई कस्तो लागिरहेको छ क्लास लिँदै गर्दाखेरि?
मलाई चाहिँ एकदमै राम्रो लागेको छ, एकदमै खुसी लाग्यो। आजदेखि जोइन गरेको छु मैले म्युजिक क्लास होइन, एकदमै राम्रो लागेको छ, किनभने गाउनु मात्र ठुलो कुरा होइन होइन। अब त्यो आवाजै पनि भएर हुँदैन, किनभने हरेक कुरा बुझ्नुपर्छ। अब गीत सङ्गीतमा लागिसक्यो भने होइन, म्युजिक क्लास सिक्न पर्यो धेरै कुरा। अब कुन स्केल हो होइन, कुन त्यो हुन्छ नि, हरेक त्यो स्केलहरू बुझ्नुपर्छ, कुन स्केलमा छ त्यो गीत गाउनु पर्यो भने यो स्केलमा रहेछ भनेर आफूमा एउटा बुझ्ने हुनु पर्यो होइन। त्यही नै हो क्या, एकदमै आजदेखि जोइन गरेको छु होइन।
यो सिकाउँदै गर्दाखेरि र आज ओपनिङ पनि छ, विशेष गरी त्यो त राम्रो दिन पनि छ, शुभकामना पनि छ सुरुमा त होइन। वेब स्टुडियो निकाल्नु भएको छ अथवा सञ्चालनमा ल्याउनु भएको छ। यो अब गायक उत्पादन गर्ने नै हो मूलत हाम्रो विशेष कुरा त होइन। कस्तो लाग्दैछ यो सिकाउँदाखेरिको अलिकति अनुभव अनि यहाँको विशेषता अलिकति?
खास गरी हामीले चाहिँ वेब स्टुडियोमा चाहिँ एउटा रेकर्डिङ स्टुडियो विशुद्ध होइन, यहाँहरूले अनलाइनतिर पनि देख्न सक्नुहुन्छ, यसको पेज पनि छ। अनि सङ्गीत चाहिँ सिकेर गाउने कुरा हो, यसमा हामीले चाहिँ बुझेर गर्ने कुरा हो, अन्धाधुन्दा गाएर हामीलाई चाहिँ भोलि दिगो हुँदैन। हरेक कुराको चाहिँ सिकाइको एउटा खालको प्रतिफल छुट्टै हुन्छ भनेर चाहिँ सङ्गीत क्लास हामी बिहानको 7 बजीदेखि 9 बजीसम्म र बेलुका 6 देखि 7 बजीसम्म चाहिँ यहाँहरूले कुनै पनि सिक्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ भने चाहिँ वेब स्टुडियोमा आएर यहाँहरूले चाहिँ बुझ्न सक्नुहुनेछ। अनि सिक्दाखेरि के हुन्छ भन्दाखेरि सङ्गीतको चाहिँ बारेमा चाहिँ हामीले कुन तालमा रहेछ, कस्तो स्वरमा रहेछ होइन, कुन स्केलमा रहेछ, उठेको रहेछ गीत भन्ने कुराहरूलाई चाहिँ बुझ्न सहज होस् र गाउँदाखेरि जस्तो पनि गीतहरू गाउन सहज होस् भन्ने हेतुले सङ्गीत सिक्ने हो। नत्र यहाँहरू आफैमा मिठो स्वरको धनी हुन्छ, गाउँठाउँबाट आफ्नो प्रतिभा भगवान्ले नेचुरल्ली दिनुभएको छ, आफ्नो एउटा वरदान पनि हो होइन। सङ्गीत सिकेर गायक गायिकै बन्ने भन्ने उद्देश्य पनि होइन। सङ्गीत सिकेर चाहिँ कोही सङ्गीतकार बन्लान्, कोही एरेन्जर बन्लान् होइन, कोही वाद्यवादक बन्लान्, सङ्गीतका विभिन्न विधाहरू छन्, कोही प्रशिक्षक बन्लान्। आफ्नो विधाहरूमध्येमा एउटामा चाहिँ पक्कै पनि यहाँहरू अब्बल हुनुहुन्छ कोहीमा कसैले स्वरले दिएको होला, कसैले वाद्यवादनमा राम्रो हुन्छ होला। र सङ्गीत सिक्नुको उद्देश्य मुख्य भनेको म सङ्गीत सिकेर गायक बन्छु भन्दा सङ्गीतलाई बुझ्ने हो र बुझेर म कता जान्छु भन्ने कुरा आफूले गर्दै जाँदा यहाँले आफै महसुस गर्नुहुन्छ। यो कुराहरूलाई चाहिँ त्यस कारण सङ्गीत सिक्नुपर्छ भन्ने चाहिँ म चाहिँ यहाँ त्यही हेतुले चाहिँ यहाँहरूलाई प्रशिक्षण गराइरहेको छु। हजुर,
हामीसँग अर्का स्टुडेन्ट पनि हुनुहुन्छ, कस्तो लाग्दैछ यो सिक्दै गर्दाखेरि?
राम, मेरो नाम चाहिँ मेनुका साई, घर चाहिँ दैलेख हो।
शुभ नाम?
अन्जुको र मेरो घर चाहिँ एउटै ठाउँमा हो।
ए,
राम्रै लागिरहेछ, सङ्गीत कला सिक्नुपर्छ। अब त्यो अन्धाधुन्दामा गाए जस्तो हुँदैन रहेछ। अब हामी त गाउँमा त्यत्तिकै गाउँथ्यौँ, तर यहाँ आउँदा धेरै फरक परेछ क्या। गीतको मेलोडी पनि बिग्रिने रहेछ, अनि हाई लो स्केल पनि नसक्ने, गाउँदाखेरि फरक पर्ने होइन। त्यही भएर सङ्गीत कला सिकेपछि केही सकिन्छ कि भनेर सिक्दैछौँ।
दैलेखदेखिबाट गीत सिक्नको लागि काठमाडौँ आउनुभयो है?
आएको हो, त्यही गीत गाउनलाई भने नि त्यस्तै आएको हो। तर गीत गाउनु पनि धेरै गाह्रो रहेछ नि त। अब स्केलहरू मिल्दैन, कतिपय अब भाका पनि कहाँबाट कहाँ जान्छ, त्यो गाउँको जङ्गलतिर गाए जस्तो हुँदैन रहेछ के, त्यो बाजाको तालमा मिल्दैन रहेछ, स्वर ताल केही नै मिल्दैन रहेछ। त्यही भएर सङ्गीत कला सिकेपछि पछि केही गर्न सकिन्छ कि, त्यही सकिन्छ कि भनेर सिकेको।
ओके, थोरै अब वेब स्टुडियोभित्र आइसकेपछि यहाँ त विभिन्न कुराहरू पाइयो क्या, जस्तो सिकाउने मात्र किन स्टुडियोमा त सिकाउने भन्दा नि रेकर्डिङ अलिक बढी हुन्छ स्टुडियोमा त होइन, यहाँ त सिकाउने सञ्चालन गर्नु यो आफैमा राम्रो कुरा हो। अब दर्शकहरूलाई कसरी अब भनौँ न आफू यहाँ इन्ट्रेस्ट हुने मान्छेलाई कसरी आउन आह्वान गर्नुहुन्छ, अथवा यहाँको विशेषता के छ, पैसाको कुराहरू पनि हुनसक्ला होइन, यावत कुराहरू हुनसक्ला, यहाँको सुविधा अलिकति थोरै यहाँ आउन इच्छुक हुने जो जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ।
यहाँ चाहिँ हामी 7 बजीदेखि 9 बजीसम्म क्लास मात्रै सञ्चालन गर्छौँ। डेको क्लासमा चाहिँ हाम्रो यो रेकर्डिङ नै भइरहेको हुन्छ हाम्रो होइन। अनि बेलुका चाहिँ 6 देखि 7 घन्टा मात्रै छ, हामी रेकर्डिङमै विशेष गरी फोकस हुन्छौँ। यसमा चाहिँ सङ्गीतमा लाग्नुभएको जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा सुर ताल सिकेर सबै खालका लोक भाकाहरू त प्रायः जस्तो गाउँघरमा गुन्जिने त यहाँहरूले टपक्क टिप्नुहुन्छ, गाउनुहुन्छ, तैपनि स्टुडियोमा आएर ट्र्याकमा त्यो मिलाएर बिटमा पार्न त धेरै गाह्रै छ। ती कुराहरूलाई त कम्तीमा सिकेर गर्नुभयो भने अझ राम्रो सुनिएला होइन। त्यसमध्ये विभिन्न तालका गीत, विभिन्न लयमा बनेका गीतहरू चाहिँ यहाँहरूले उठाउनको लागि त गाह्रै हुन्छ, त्यो सिक्नै पर्छ होइन। गाउँ गएर मिठो स्वर भए पनि यहाँ आएर सिकिसकेपछि अझ राम्रो हुन्छ भन्ने उद्देश्यले यहाँले बिहान बेलुकाको समय सिक्नुभयो भने राम्रो स्वर भएको आवाज भएको अवसर पनि दिनेछ यहाँ होइन। कुनै पनि भाका गाउनको लागि यहाँले स्टुडियोको तर्फबाट पनि एउटा यहाँहरूलाई चाहिँ एउटा भनौँ न रेकर्डिङ उपलब्ध फ्रीमा गराइदिने, राम्रो स्वर भएकोलाई प्रतिभा दिने। र अर्को कुरा यहाँहरूले कस्तो गाउनुभयो त, 1 महिना 2 महिना 3 महिनामा केही प्रगति भयो कि भएन भनेर एउटा भोकल टेस्ट, माइक टेस्ट यहाँले सिकिराख्दाखेरि केही नयाँ कुरा पो भयो कि त्यस्तै पो छ कि भन्ने कुरामा चाहिँ यहाँहरूलाई प्रशिक्षण पनि गराइनेछ। अब यो टेक्निक कुराहरू, गाउने तरिकाहरू, रेकर्डिङमा गाउने तरिकाहरू यहाँ सिकेर उहाँ कसरी प्रस्तुत हुने भन्ने कुराहरू यहाँ चाहिँ हाम्रो एउटा कसरत गर्ने ठाउँ हो, उहाँ चाहिँ भिड्ने ठाउँ हो नि त रेकर्डिङ स्टुडियो त होइन। अनि यो स्टेज भनेको, रेकर्डिङ स्टुडियो भनेको चाहिँ यहाँले चाहिँ यहाँ मजाले आफ्नो खालको चाहिँ प्रशिक्षण गरेर उहाँ चाहिँ भिड्ने ठाउँ भएको भएर चाहिँ अझ सहज होला भन्ने उद्देश्यले चाहिँ हामी प्रशिक्षण गराइरहेछौँ।
हलक्कै ठुलो हुनुभएछ अहिले त होइन, सानै हुनुहुन्थ्यो अनि गीतहरू पनि ब्याक टु ब्याक आइरहेको छ। बिचमा चाहिँ कता कता गायब हुनुभएको भन्ने पनि हल्ला सुन्यो, यो केही केही कुराहरूले कि के भएको, कता हुनुहुन्थ्यो तपाईँ?
होइन, म आफ्नै पर्सनल काम थियो मेरो होइन, त्यस्तो बिजी सिजी अब बिजी त म लाइभ दोहोरीमा बिजी थिएँ त्यतिखेर। अब त्यहाँपछि चाहिँ अब त्यसको गीतहरू यताउता भयो होइन, सबै राम्रै भइरहेछ। जोस अहिले पनि अब गीतहरू आइरहेछन्।
अब यहाँभन्दा अगाडि पनि सिक्दैछु भन्नुहुन्थ्यो, त्यस्तो आज हामीले चाहिँ लाइभ नै देख्यौँ, सिकिरहनु भएको रहेछ। यहाँभन्दा अगाडि सिक्नु भएको थियो कि थिएन, पहिलोचोटि सिक्दै हुनुहुन्छ कि गीतहरू त गाइरहनु भएको छ कि छ?
पहिला त अब घरमै सिकिन्थ्यो, अहिले चाहिँ अब यता क्लास लिएको। अब आफूले घरमा सिकेको र अब एउटा स्टुडियोमा सिकेको फरक नै पर्छ होइन, त्यही भएर चाहिँ आजदेखि यता जोइन गरेको।
अझै भित्र सिक्दा हुन्छ।
यो बिचमा हराएँ भन्नुभयो नि, पर्सनल काम भन्नुभयो, केमा चाहिँ हराउनु भयो तपाईँ? हराउनुको कारण के थियो र?
हराउनुको कारण चाहिँ म यस्तै हो, यस्तै सिक्दै बस्ने रुममा है। अब गीत नआएको बेलामा चाहिँ अब हो कि नै।
पञ्चे बाजा गीत आइसकेपछि तपाईँ गायब हुनुभयो सम्भवतः।
सम्बन्धमा दरार आएर तपाईँ ब्याक हुनुभएको कि
त्यो यस्तो हो कि त्यो गएको कुरालाई फेरि फेरि नकोट्याउँ होइन, किनभने त्यत्रो मैले भनिरहेको छु त, त्यो अब सोध्ने त्यो जरुरी नै छैन क्या। अब त्यो गएको कुरालाई चाहिँ अब नउठाउँदा हुन्छ क्या, त्यो गयो त गयो क्या, अब त्यो हो त्यो गयो, अब त्यसलाई फेरि ननिकालोस् क्या, बरु मेरो काम कस्तो भइरहेछ होइन, मैले के गरिरहेको छु त्यो सोध्नुहोस् बुझ्नुहोस् होइन।
पास्ट is past होइन।
त्यो अब त्यो कुरालाई ल्याएर फेरि बिचमा अब बोल्ने केही जरुरी नै छैन, म त्यो मान्दै मान्दिनँ अब त।
कहिलेकाहीँ अलिकति गलत मान्छेको सङ्गत गरेर पछाडि पनि परेछु कि क्या हो भन्ने रिग्रेट हुन्छ कि हुँदैन? होइन, भन्न खोजेको कोही कोही मान्छेहरू त अलिकति आफूले सोचेभन्दा खराब पनि निस्किन्छन्, गलत पनि निस्किन्छन् होइन, त्यो हुन्छ कि हुँदैन?
यसो हो कि त्यो फरक मान्छे भन्नाले सबैलाई बुझ्दै जाने हो होइन बिस्तारै।
भनेको गलत मान्छेको सङ्गत गरेर पनि म अलिकति पछाडि परेँ कि भन्ने महसुस हुन्छ।
अब त्यस्तो भन्दा नि म चाहिँ कस्तो भनेपछि मैले भने नि साथ जतिसँग गरियो होइन, त्यो हाँस्नु बोल्नु जिस्किनु त्यो त आफ्नो ठाउँमा छँदैछ, तर अब कसले कस्तो गर्छ व्यवहार होइन, कसले कस्तो गर्छ त्यो बुझ्दै जाने हो आफूले बिस्तारै होइन। आफ्नै त्यस्तो गर्न खोज्छ भने कसैले त्यस्तो गर्छ भने चाहिँ आफै साइड लाग्ने हो क्या, त्यो कसैले साइड लाउनै पर्दैन।
पहिलाभन्दा अहिले म एकदम बुझ्ने भएँ भन्ने लाग्छ अन्जुलाई।
अब बुझ्ने भन्दा नि अब राजधानीमा छिरिसकेपछि नि बुझ्नुपर्ने हुन्छ होइन, किनभने अब हरेक वातावरण बुझ्नुपर्छ।
व्यवहारिक
अब सहर हो यो, हाम्रो गाउँ होइन होइन, गाउँमा घाँस दाउरा गरेर जस्तो होइन नि त यो, हो कि नै भन्नुहोस् त।
सहरले परिपक्व बनायो अन्जुलाई हो? सहरका मान्छेहरूले कि सहरले?
मान्छेहरूले होइन, म आफै हो। मान्छेहरूले के परिपक्व बनाउने हो र, बुझ्ने आफूले के गर्ने कस्तो गर्ने त्यो त आफ्नो हातमा छ नि त, त्यो अरूले सोधिदिन्छ त आफ्नो भविष्यको बारेमा, आफूले कस्तो गर्ने हो त्यो त आफ्नै हातमा छ क्या।
जस्तो अन्जु होइन, कहिलेकाहीँ अब कसैको नाम आफ्नो जिन्दगीसँग ठोकिँदै गर्दा ती नामहरूले मलाई एकदम इफेक्ट गरिरहेछ, असर गरिरहेछ भन्ने अहिले चाहिँ महसुस हुन्छ कि हुँदैन?
छैन मलाई, जे थियो भयो होइन। अब त्यस्तो चाहिँ केही लाग्दैन मलाई होइन, म आफ्नै ठाउँमा छु, आफ्नै तरिकामा चलिरहेको छु होइन, आफ्नो काम गरिरहेको छु। मैले अब कुनै ब्याक पनि छैन अहिले चाहिँ, किनभने लाइभ दोहोरीदेखि लिएर अफिसियल गीतहरूसम्म होइन, तिजको गीत, दसैँको गीत, मेरो सबै काम भइरहेछ अहिले। अब पछि भन्ने हो भने म्युजिक क्लास जोइन भइरहेछ अहिले होइन, सबै राम्रो नै भइरहेछ क्या अहिले, त्यस्तो नराम्रो केही पनि भएको छैन।
तपाईँले चाहिँ भर्खरै मात्र विष्णु माझीको आइनामा ओ भनी तिजको गीत पनि गाउनुभएको थियो, एकदमै राम्रो कमेन्टहरू पनि आएको थियो होइन। अहिलेसम्म कसैले पनि विष्णु माझीलाई देख्न भेट्न नपाउनु भएको, अन्जुलाई चाहिँ कतिको रहर छ विष्णु माझीको गीत गाउँदै गर्दा उहाँलाई एकचोटि देख्न पाएँ भेट्न पाएँ हुन्थ्यो भन्ने छ कि छैन मनमा?
हुन्छ, त्यो त म पहिला सानो हुँदा नै सोच हो त्यो मेरो उहाँलाई भेट्ने। अब के गर्नु, परिस्थितिले त्यस्तै गराइदियो होइन, अब भेट्न नसक्ने बनायो, ठिकै छ, केही छैन। अब गीत चाहिँ एकदमै मनपर्छ उहाँको, म त फ्यान नै हो होइन, उहाँको जुन गीत नै मनपर्छ क्या मलाई।
त्यो गीत गाएर उहाँको झल्को मेटौँ न त एकपल्ट, हामी त क्लासमा पनि छौँ नि त।
हो लाइछु खाइछु भोके छैन, टाउको ठोके रोके छैन, हो लाइछु खाइछु भोके छैन, टाउको ठोके रोके छैन, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा।
यसरी आमाको झल्को मेटाउँदै विष्णु माझी दिदीलाई सम्झिँदै गीत गाउँदै गर्दा यसपालि तिजमा चाहिँ तपाईँ चाहिँ आमालाई भेट्न जानुहुन्छ कि जानुहुन्न?
अब त्यो सम्भव छैन जस्तो लाग्छ मलाई होइन, किनभने अहिले अब सङ्गीत म दसैँमा जान्छु होला, अहिले तिजमा त भ्याउँदिनँ, यता सङ्गीत सिकिरहेको छु, गीतहरू भइरहेको छ होइन, त्यही भएर चाहिँ दसैँमा जान्छु होला।
भनेर आमा बिनाको तिज यसपालि तपाईँ यतै मनाउँदै हुनुहुन्छ, कतिको याद आउँछ आमाको?
आउँछ याद त, अब जे जसो भए नि जन्माउने आमा बुवा हुन् होइन। आमा बुवाले जन्म दिएर त अहिले हामी यो संसारमा छौँ होइन। गीतहरू गाउन पाएको छौँ, आफ्नो एउटा कला गला होइन, एउटा अन्जु बिश्वकर्मा नाम चिनाउन पाएको छौँ होइन। योभन्दा त ठुलो कुरो अरू के नै छ र होइन। किनभने नयाँ नयाँ मान्छेसँग सहकार्य भइरहेछ होइन, राम्रो भइरहेको छ। अनि त्यही भएर चाहिँ एकदमै राम्रो लाग्छ। आमा बुवाको याद गर्छु होइन, सधैँ मिस गरिरहन्छु। बिहानको खानामा र बेलुकाको खानामा त आमा बुवालाई नै मिस हुन्छ होइन, किनभने जन्म दिने आमा बाउ हुन्, खाना खाँदाखेरि यताउता होइन, किनभने जे जस्तो भए पनि त्यत्रो दुःख गरेर जन्माए होइन, आफूले खाए नखाई भए पनि हामीलाई खुवाए, चल्लाले चुजामा चारो ल्याएर छोराछोरीले दिन्छ, त्यस्तै गरेका हुन् नि त। त्यही भएर आउँछ याद, किन नआउनु।
चाडपर्वमा जस्तो आफ्नो छोरी नहुँदा आमालाई पिर त पर्छ होला नि होइन? आमाको गुनासो के छ, जसरी पनि आउनुपर्छ तिजमा भन्ने गुनासो छैन?
गुनासो त उहाँले अब धेरैचोटि गरिसक्नु भएको छ होइन, किनभने अब मेरो टाइम पनि त्यस्तै भयो, टाइमले पनि अलि अब भने जस्तो हुँदैन होइन। मलाई त खासमा अगाडि नै बोलाएको हो घरमा, टाइम पनि भएन, फेरि मेरो आफ्नै पर्सनल काम थियो, मेरो जानु थियो, अनि त्यहाँपछि गएको। त्यहाँपछि अहिले अब तिजमा चाहिँ हुँदैन होला, म दसैँमा हुन्छ जस्तो लाग्छ, अब के हुन्छ हेरौँ होइन।
दुईजना कि बेस्ट फ्रेन्ड हो?
एकदमै।
बेस्ट फ्रेन्ड भन्दा नि अब एउटै गाउँ नि एउटै ठाउँमा पर्यो,
ए गाउँ पनि एउटै हो?
जिल्ला एउटै, अनि गाउँ चाहिँ अलि टाढा पनि धेरै छैन, एक दुई
पहिला चाहिँ चिन्जान थियो थिएन अन्जुको र तपाईँको वहीँ गाउँमा?
थियो हाम्रो पहिला
थियो।
गाउँमा चाहिँ थिएन, यहीँ आएर भएको,
पछि चाहिँ अलि चिनजान भयो, गाउँमा चाहिँ थिएन। तर अन्जु राताको अनि म तिलेपाटाको हो, दैलेख जिल्ला भयो नि। तर
तर एक दिनमै पुगिन्छ, टाढा होइन।
एक दिन पनि लाग्दैन, 2-3 घन्टा लाग्छ।
कति भयो यहाँ दुईजना यसरी मिल्ने साथी घुलमिल भएको?
घुलमिल भएको? घुलमिल
5-6 महिना भयो होला।
5-6 महिना भइसक्यो भएन।
बस्नु पनि सँगसँगै हो?
सँगै कहिलेकाहीँ सँगै बस्छ, नजिकै छन् कोठा यताउता।
रुम चाहिँ नजिकै छ।
अन्जुको सबैभन्दा नराम्रो बानी चाहिँ के हो त भनिदिनु त?
नराम्रो बानी चाहिँ खै
राम्रो बानी त अब धेरै छैनन्, नराम्रो बानी चाहिँ के हो?
मलाई त्यस्तो कुनै उसको नराम्रो बानी लाग्दैन। अब सायद सँगै साथी जस्तै भएर होला, सबै कुरा राम्रै लाग्छ।
राम्रो चाहिँ के लाग्छ?
राम्रो चाहिँ सबै कुरा राम्रो लाग्छ भने के राम्रो बनाऊँ, अब सब कुरा राम्रो लाग्छ।
हुन्छ नि एउटा मेन चाहिँ अब साथी बन्नुको कारण पनि केही।
त्यो चाहिँ धेरै बोल्ने
धेरै बोल्ने बानी चाहिँ ठिक लाग्छ अरे उसलाई।
पान चाहिँ धेरै छिटो घुलमिल हुन्छ क्या ऊ। फर्किन्न बग्ने खोला भेट हुन्न होला सम्झनामा, ओइ साथी सम्झनामा आऊ। भएछ भने मेरो जीवन साथी तिमी नै भने मेरो नरोई नरोई जाऊ, ओइ साथी नरोई नरोई जाऊ। फर्किन्न बग्ने खोला भेट हुन्न होला सम्झनामा, ओइ साथी सम्झनामा आऊ। विष्णु माझी गीत र पुष्कर शर्माको गीत चाहिँ म धेरै सुन्थेँ गाउँमा नि। प्रायः जसो पुष्कर शर्मा र विष्णु माझीको गीत एकदमै मन पर्थ्यो क्या, म उहाँहरूको बिग फ्यानै हो।
त्यसको दर खान मन थियो, माइती घर जान मन थियो, ए मेरी आमै, त्यसको दर खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा अचारी जेलैमा।